आजभोलि हरेक साथीलाई एउटा समस्या छ। के भन तपाईँको छ नि, मलाई ओभर थिङ्किङ छ, मलाई ओभर थिङ्किङ छ, मलाई ओभर थिङ्किङ छ। यदि तपाईँलाई पनि ओभर थिङ्किङ छ भने यो भिडियो तपाईँको लागि हो। Don't skip it, watch till end. आखिरमा यो ओभर थिङ्किङ हुन्छ किन त? आखिरमा यो ओभर थिङ्किङ हुनुको कारण के हो त? Let's understand. हेर्नुहोस्, अब यो ओभर थिङ्किङ हुनुको पछाडि एउटा कारण मेन छ कि तपाईँको चाहिँ के भन्दा चाहिँ तपाईँको चाहिँ नि पास्ट, प्रेजेन्ट र फ्युचर। What? Past, present र फ्युचर। यानि तपाईँलाई जब पनि ओभर थिङ्किङ भइराखेको छ भने या त तपाईँले पास्टमा भएको कुरालाई मेमोराइज गरिराख्नु भएको छ, पास्टमा भएको घटनालाई हेरेको हेरे हेरेको हेरे हेरेको हेरे रिपिट गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे गरिराख्नु भएको छ, पहिलो कुरा। यानि मेमोराइजिङ अबाउट the past, पहिलो कुरा। पास्टको बारेमा सोचेको सोचे सोचेको सोचे सोचेको सोचे गर्ने। And the second thing is प्रेजेन्टमा चाहिँ तपाईँले आफूलाई अरूसँग कम्पेयर गर्नु, यानि आफूलाई जज गर्नु, यो भएन त्यो भएन यसो भएन उसो भएन, ऊ राम्रो त्यो राम्रो, ऊ ब्युटिफुल ऊ ह्यान्डसम what ever. So प्रेजेन्टमा आफूलाई कम्पेयर गरिराख्नु, यानि जज गरेको गरे गरेको जजमेन्ट गरेको गरी गर्नु, यो भयो प्रेजेन्ट। र फ्युचरको बारेमा धेरै नराम्रो इमेजिनेसन गर्नु, यानि फ्युचरको बारेमा धेरै तपाईँको चाहिँ भिजुलाइज गर्नु कि राम्रो कुरा होइन पनि नराम्रो कुरा धेरै भिजुलाइज गर्नु, नराम्रो कुरालाई धेरै इमेजिन गर्नु। जस्तो इक्जाम्पलको लागि यो होला त्यो होला यसो होला उसो होला, बिजनेस चल्ला नचल्ला, फेलियर भइहाल्ला, मेरो पैसा गइहाल्ला, रिलेसनसिप राम्रो नहोला, म हेल्दी हुँदैन होला, अथवा म चाहिँ तपाईँको चाहिँ यस्तो होला उस्तो होला what ever. So त्यही मेन तिनवटा कुरा हेर्नुहोस्, या त पास्टमा भएको कुरालाई रिमेम्बर गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे गर्नु। And the second thing is प्रेजेन्टमा आफूलाई कम्पेयर गरेको गरे कम्पेयर गरेको गरे गर्नु कि आफूलाई जज गरेको गरे गर्नु, आफ्नो आफूसँग भएको कुरालाई जज गरेको गरे गर्नु, र फ्युचरको बारेमा नराम्रो कुरालाई भिजुलाइज गरेको गरे गरेको गरे गर्नु, यानि इमेजिनेसन गरेको गरे गर्नु। सो यो मेन तिनवटा कारण तपाईँको चाहिँ ओभर थिङ्किङको। अब गर्ने के त? ओभर थिङ्किङ त थाहा भयो, तर अब यसमा गर्ने के, what is the solution भन्ने तपाईँको माइन्डमा आएको होला। सल्युसन is very simple, एकदमै राम्रो सल्युसन तपाईँलाई दिन गइराखेको छु, जस्ट अप्लाई गर्नु होला, यसले म्याजिकली काम गर्नेवाला छ। सिम्पल एउटा काम गर्नु होला। हेर्नुहोस्, तपाईँलाई पास्टको बारेमा पनि कुनै पनि किसिमको घटना याद आयो, या प्रेजेन्टमा पनि तपाईँले कुनै पनि कुरालाई कम्पेयर गरिराख्नु भएको छ, वा तपाईँले फ्युचरको बारेमा कुनै पनि कुरालाई इमेजिनेसन गरिराख्नु भएको छ भने चाहिँ पहिलो कुरा जस्ट अब्जर्भ गर्नुहोला, जस्ट अब्जर्भर बन्नुहोस् कि, यानि अब्जर्भर भन्न खोजेको छ नि आफूलाई डिसएसोसिएट गर्नुहोस्। जसै तपाईँले आफूलाई डिसएसोसिएट गर्नुहुन्छ अटोमेटिकली त्यो थटको इन्टेन्सिटी कम हुन्छ, र त्यो थटको इन्टेन्सिटी कम हुने बित्तिकै यसले तपाईँलाई कम असर पार्नेवाला छ।